तपाईँ र मैले पनि निरन्तर प्रार्थना गरेनौँ भने प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि यो झाडी पल्टिए जसरी डरलाग्दो झाडी घरको वरिपरि भए झैँ तपाईँ र मेरो जीवन वरिपरि पापहरू डरलाग्दो रूपमा बढेर कोही मानिसहरू तपाईँ र मेरो छेउमा आउन पनि सक्दैन र शैतानले चाहिँ तपाईँ र मेरो जीवनलाई तहस नहस पार्छ। किन? जङ्गल छ त, होइन? जङ्गल भयो भने, झाडी भयो भने कोही मानिसहरू बस्न रुचाउँदैन, आउन रुचाउँदैन। को आउँछ त? शैतान आउँछ। पवित्र आत्मा त जब तपाईँ र ममा परमेश्वर बास गर्नुहुन्छ, तपाईँ र मेरो जीवन सफा भएको चाहन्छौ भने, तपाईँ र मेरो जीवन उन्नतिमा गएको चाहन्छौ भने, निको भएको चाहन्छौ भने, प्रेममा बढेको चाहन्छौ भने, मेलमिलाप चाहन्छौ भने निरन्तर प्रार्थना गर्नु पर्यो। जब हामी प्रार्थना गर्छौँ भने नि प्रियहरू, यो झाडीलाई सफा गरे जस्तो निरन्तर रूपमा सफा गरेको गरे गऱ्यो भने वरिपरि आहा कति आनन्द, जो कोही मान्छे पनि आउन मन पराउँछ, आउँछ, हेर्छ, खोज्छ। तर जब झाडीहरू पल्टिन्छ यो सिस्नोको छेउमा कोही आउन चाहँदैन। किन? यो चाहिँ डरलाग्दो झाडीको रूपमा फैलिएको छ। आज तपाईँ र मलाई पनि यसरी नै डरलाग्दो झाडीले तपाईँ र मेरो जीवनलाई तहस नहस नपारोस् भनेर येशू प्रभुले प्रार्थना गर्नको निम्ति आज्ञा गर्नुभएको छ। त्यसैले निरन्तर प्रार्थना गर्नुहोस् र आफू आफ्नो वरिपरिको झारलाई समस्याहरूलाई उखेलेर फाल्नुहोस्। समस्या हो हाम्रो झाडी भनेको, पाप हो हाम्रो समस्या हो यो झाडी भनेको। त्यसैले उखेल्नुहोस्, फाल्नुहोस्, सफा हुनुहोस् र अगाडि बढ्नुहोस्। आमेन।